नानीहरूले गर्दा अभिभावकहरू पनि आउनै पर्ने हुन्छ। यस्तो छ, यो बिग्रिएको छ यो चकाल चुकुल है एउटा भने यहाँ
मिलेर बनाइदिनु भयो भने चाहिँ झन् राम्रो।
है।
बच्चाहरूलाई चाहिँ थाहा हुँदैन नि त यो बिग्रिएछ भनेर, उनीहरूले पहिलेको त्यो दिमागमा त्यो कन्सेप्ट बसिरहेछ।
हो हो
अनि त्यसैमा चाहिँ उनीहरू यहाँ ल्याउने बित्तिकै उनीहरू यतै मात्रै छिर्छ।
समिति नै बनाउनु भएको छ होइन गठन उहाँले। त्यो समितिले पनि अब छिटो छिटो सुचारू गरेर छिटो छिटो गरेर अब आम्दानीको स्रोत भनेको त्यही हो यहाँ हाम्रो।
मिलेर बनाउँ भन्छु म चाहिँ सबैजनालाई, यो मेरो आग्रह पनि हो र सबैले साथ र सहयोग पनि चाहिन्छ यहाँ पनि।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी अहिले धरान 13 हुँदै श्रम संस्कृति पार्क जाँदैछु। र आजको मौसम आज धेरै नै गर्मी छ, केही दिनदेखि नै धेरै गर्मी बढेको छ र यो बाटो हुँदै हामी श्रम संस्कृति पार्क जान सक्छौँ। र अहिले चाहिँ म पुरानो फुस्रे बजार आइपुगेको छु है। यहाँ चाहिँ टेम्पो स्ट्यान्ड पनि रहेको छ र भनेको सैनिक आवासीय विद्यालय हुँदै बीपी स्मृति पार्क हामी प्रवेश गरिसकेका छौँ। र यहाँ चाहिँ अलिक सानो बाटो छ, ठुल्ठुलो गाडीहरू चाहिँ हामीले यता वारी नै राखेर पारी चाहिँ हिँड्दै जानुपर्छ भने बाइक, टेम्पो, सानो सानो गाडीहरू चाहिँ जान्छ भनेर पनि जानकारी दिएँ है। यो चाहिँ यस्तो गर्मी छ, यो मध्य दिन त होइन तर पनि गर्मीको कुरै नगरौँ, सबैतिर नै होला अहिले। र यहाँ चाहिँ निकै सरसफाइ गरिएको छ। यहाँ स्थानीय आफैले दसैँ आएको अनुभव है। यो घामसँगै यहाँको सरसफाइ देखाउँदै म अगाडि बढ्दैछु। र यहाँको स्थानीयहरू चाहिँ धेरै जसो चाहिँ श्रम संस्कृति पार्कमा टहरा welcome कटेजमा दोकानमा नै व्यस्त हुनुहुन्छ। त्यही भएर पनि त्यति धेरै यहाँ स्थानीयहरू दिउँसो केटाकेटी हुनुहुन्छ, तर त्यहाँ घरमा चाहिँ मान्छे त्यति बस्नुहुन्न। र अहिले जलाधार क्षेत्र आइपुग्यौँ है। यो चाहिँ जलाधार क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ अब फोहोर मैला गर्नु हुँदैन भनेर अब सबैलाई नै थाहा छ। र अहिले यहाँ बिरुवाहरू हुर्किँदैछ यसरी शिरीष, र यहाँ चाहिँ सयपत्री फुल पनि रोपिएको छ। ल अब भने चाहिँ हामी श्रम संस्कृति पार्क टेम्पो स्ट्यान्ड आइपुग्यौँ। यहाँ चाहिँ टेम्पो राख्नुपर्ने हुन्छ घुम्न आउनेहरूले र यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। र आज चाहिँ म निकै दिनपछि रक गार्डेनतर्फ जान्छु। र बाटो चाहिँ यस्तो छ, बाढीले बिगारेपछि चाहिँ यस्तो छ, नत्र त धेरै राम्रो थियो। दर्शक महानुभाव, अहिले म एसटिएस रक गार्डेन आइपुगेको छु र आज केही दिनपछि भनौँ दैनिकी आउन सकिँदैन र घामको कुरै नगरौँ है, यति घाम लागेको छ। र यहाँ अब जाउँ यहाँको बारे आज है भिजिटरहरू कतिको आउँदै हुनुहुन्छ र घामले गर्दा त्यति धेरै यहाँ भिडभाड त छैन। यता हुनुहुन्छ।
पार्क बनाउने पनि हामी नै हो क्या।
नमस्कार दाइ, आज तपाईँको पालो हो कि के हो
ए नमस्कार। ए अब दुईजनै छु, दाजुभाइ दुईजना बसिरहेको छु। आज यही त गरमले गर्दाखेरि मान्छे आउनै मान्दैन, छैन नि गरमले, एकदमै गरम छ।
है? गर्मी कति धेरै
अब यो गरमले गर्दाखेरि कोही आउनै मान्दैन। ऊ आयो भने पनि यी यस्तै 4-5 बजेदेखि मात्रै यहाँ अलिकति रमाइलो हुने ठाउँ छ यो गरम, विशेष गरमले क्या।
केटाकेटी हो?
फेरि यो गरम चाहिँ हुनुपर्ने अस्ति भदौमा कस्तो अचम्मको क्या, भदौ गइसक्यो, अब गरम हेर न यत्तिकै छ।
भदौ हजुर, अहिले असोज होइन,
असोज होला
असोजमा पनि भदौको जस्तो
आज असोज कति 6 गते कि कति हो,
5 गते आज
7 अनि त्यस्तो छ। छैन क्या मान्छेहरूको। अब जसले पनि आए त्यही भन्छ, एकदम साह्रो गरम मात्रै छ भन्छ।
मान्छेको
अब उता त छारीहरू छ, मजाले बसिरहेको।
हो।
अब यो बढेपछि मात्रै हो क्या मान्छेहरू पनि आएर बस्ने ठाउँ हुँदा चाहिँ राम्रो हुन्छ। यो छारी नभएकोले गर्दा नि मान्छेले सक्दैन क्या बस्नु। यो गरम घामै छ, अनि छेल्ने ठाउँ छैन नि त, कहाँ गएर छारी यी नै यस्तो छ नि त,
रक गार्डेनमा चाहिँ डाइरेक्ट घाम होइन। यहाँ तपाईँहरूलाई पनि गाह्रै छ घामले, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है,
गाह्रै छ नि यस्तो पसिना पसिना हुन्छ अनि अब उताको जस्तो चाहिँ यहाँ पछि चाहिँ यो रुखपातहरू बढेर चाहिँ त्यति बेला चाहिँ राम्रो हुन्छ। गरममा पनि समय त अलिक लाग्छ, गरिसकेपछि समय त लाग्ने, त्यसको प्रमाण त अब पर्खिनु पऱ्यो, त्यो परिणाम त निस्किन्छै निस्किन्छ।
समय लाग्छ। र अहिले अब विशेष गरी हो हो
त्यति मात्रै हो, हामीले चाहिँ अब अपेक्षा चाहिँ गर्नु पऱ्यो, धैर्यता राख्नु पऱ्यो।
अब अहिले घुम्नु आउनेहरू अब घट्नुभयो भन्दा पनि यस्तो समयमा होइन, अब कसरी आउनुहुन्छ र?
एकदम घटेको छ, टोटल्ली घटेको छ, छैन मान्छेहरू पहिला जस्तो।
हो
पहिला त अब नभने पनि यसो 150-200 जना मान्छे हामी आइसकेको हुन्छ। अहिले त मुस्किल छ, एउटा
आज अब छुट्टीको दिन हो नि त होइन, हुन त
छुट्टी पनि एउटै त जानु सकेको छैन, यस्तो छ छैन, एकदम कठिन भइरहेको छ यो गरमले क्या।
एउटा बुङ जान पनि मुस्किल। ओहो हो। र दाईहरू यसरी बसिराख्नु भएको छ, खटिराख्नु भएको छ है।
र पनि हामी त के अब आशावादीहरू आशाले बसि नै रहेको छु, अपेक्षा चाहिँ आउँछ कि भन्ने।
हो। र अब सिजन आउँदैछ है।
अब जाडोमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेको छ क्या मलाई।
हजुर, अब छुट्टी पनि आउँदैछ होइन।
छुट्टी पनि हुँदैछ, केटाकेटीहरू आउँछ, आफ्नो घरमा खानापिना पकाए यहाँनिर ड्राई पिकनिक जस्तो आउँदा पनि मिल्छ नि त, बस्ने ठाउँ राम्रो छ।
हो। ल, आज एकराज दाई र दाई हुनुहुन्छ,
ए म मात्रै
दाईसँग कुराकानी गरेँ। घाम छ है, छाता ओढेर बस्नुहोस्।
हो नि।
ल धन्यवाद दाई जानकारीको लागि है।
ल हुन्छ बहिनी, धन्यवाद बहिनी।
गर्मी यति धेरै गर्मी छ कि अहिले अब मैले यो भिडियो लिइराख्दाखेरि साँझको 3 होइन बजिसकेको छ। यहाँ एकराज दाई हुनुहुन्छ। ल नमस्कार दाई। शीतल शीतल जता त्यतै के छ दाई अहिले है?
छैन हौ, कस्तो गर्मी छ हौ।
गर्मी यो 81 अब त
गर्मी पनि छ। अब आज शनिबारको दिन पहिला जस्तो अस्ति जस्तै छैन, भिडभाडहरू पनि आउनु भएको छैन।
हजुर
तलतिर पनि गर्मी, माथितिर पनि गर्मी भएको छ। अलिक यसपालि यो शनिबार चाहिँ सुकै छ।
अहिले सुक्खा सुक्खै छ। र दाइ विशेष गरी यो पार्कको लागि होइन समिति पनि बनेको भन्ने कुरा थियो, के छ दाइ?
समिति बनेको भनेको म त अलिक पछि आएको, अनि समितिको उसमा चाहिँ हामी पनि अब समूहकोबाट हामी प्रदीप भाइ र म बसेको छौँ।
हजुर
त्यो विशेष मलाई त्यो थाहा छैन, तर अस्ति सोमबारको दिन राखेको थियो यहाँ जता लिम्बू बाबाले।
हो।
अनि बिस्तारै हुन्छ कि जस्तो लाग्छ। मेरो लागि चाहिँ अलिक चाँडै बनाइदियो भने जस्तो लागेको छ क्या।
हो, यहाँ तपाईँहरूलाई चाहिँ विशेष गरी होइन पार्कमा घुम्नका लागि आउनुहोस् भन्दा पनि के होइन के छ र आउने जस्तो हुन्छ नि त केटाकेटीहरू।
हाम्रो यहाँ त्यो मेन अब चिल्ड्रेन पार्क थियो होइन, केटाकेटीको लागि थियो होइन, त्यो अलिकति अब भत्किएको छ, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर अलिक चाँडो चाँडै पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउन सके चाहिँ अलि नगरलाई पनि राजस्व उठाउनु सजिलो हुन्छ कि जस्तो लाग्छ क्या।
हजुर।
हुन्छ,
र नगरपालिकाबाट पनि यहाँ हेर्नको लागि त आउनु भइरहेको जस्तो लाग्छ।
आउनु त भइरहेछ।
हजुर
अब जुन पहिलाको जस्तो रौनक थियो त्यो रौनक अलिक हराएको छ क्या, हराएको छ।
है।
अनि त्यो भएर अब नगरपालिकाले चाहिँ अलिक चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो त्यो पुनर्निर्माण गरिदियो भन्ने चाहिँ त्यहाँ माटो वाललाई
हो। अब वाल लाइयो होइन, ग्याबिङ जाली लाइयो, तर अब सामानहरू छैन।
सामानहरू छैन त्यहाँ, त्यो माटोहरू हाल्नुपर्छ, त्यहाँ बालुवा हाल्नु, कोसीको बालुवाहरू चाहिन्छ, बालुवा हाल्नुपर्छ।
हो, विशेष गरी त्यो सम्या र बालुवा, कोसीको बालुवा।
अनि त्यो कोसीको बालुवा, पहिला हामीले कोसीको बालुवा हालेको थियौँ।
हजुर।
अब त्यहाँ त्यो भत्किएको त्यो अब रोड त्यो के भन्छ मङ्की बारहरू छ होइन, अनि त्यो चिप्लेटीहरू छ, अनि चाकले चिप्ले छ, चिप्ले त्योहरू बनाउनु पर्छ, जसरी पनि बनाउनु पर्छ।
हो
अनि अझै पनि सामान आउँदैछ बनाउने भनेको त्यो अगाडि नै त्यो अब देख्नुभएको छ तपाईँ होइन, सबै त्यो खाल्डाखुल्डीहरू छ, त्यसलाई पुर्नुपर्छ।
हो
त्यसलाई अब नगरलाई हामीले हस्तान्तरण गरिसकेपछि नगरपालिकाले छिटो चाँडोभन्दा छिटो गर्नुपर्छ। अब त समूहले गर्ने होइन त्यो काम, अब श्रमदान भनेको त श्रमदान भनेको चाहिँ अब समूह आएर गर्यो, तर हस्तान्तरण गरिसकेपछि चाहिँ अब समूहले हेर्दैन रहेछ कि सकेसम्मले।
हो।
अब नगरले जस्तो नगर गर्न नपऱ्यो त्यस्तो चाहिँ भयो। मेन चाहिँ त्यही
श्रमदानबाट हुने काम त गरेको छ होइन, ग्याबिङ जाली लगाइसक्नु भएको छ।
हो, गरेको छ तर
ग्याबिङ जालीलाई अझ सुन्दर बनाउनलाई रङ रोगन भइरहेको छ।
रङरोगन भइरहेछ। तर यहाँभित्र चाहिँ लाई चाहिँ अब माटो बालुवाहरू चाहिने भयो क्या, चाहिन्छ त्यो नसमाइकन हुँदैन।
हो।
अनि त्यहाँ राख्नुपर्ने संरचनाहरू छ, जस्तै अब मङ्की बार छ होइन, त्यो अघि मैले भने जस्तै त्यो राखेपछि चाहिँ नानी केटाकेटीहरूलाई आइहाल्छ, आउँछ आउँछ।
र अहिले धेरैभन्दा धेरै नानीहरू आइराख्नु भएको छ है। अब पुरै बनिसकेको त छैन, तर पनि अब खेल्नुहुन्छ होइन, त्यहाँ लड्नुभयो भने अरू ढुङ्गा छ नि त।
अब जस्तै खेल्नुहुन्छ र दसैँ, अब दसैँ पनि आइसक्यो, अब छुट्टी पनि हुन आँट्यो।
हो हो
अब नानीहरू केटाकेटीहरू यो एक्जाम सकिने बित्तिकै छुट्टी भइहाल्छ। अब 3-4 दिनको भएपछि त्योभन्दा अगाडि नै हामीले प्रिपेयर गऱ्यो, तयारीमा साथ राख्यो भने दसैँ राम्रो हुन्छ क्या दसैँ तिहार।
हो
किनभने मैले यहाँको गाउँ छिमेकीमा सुन्दाखेरि दसैँ तिहारमा ठुलो भिजिटर आउँछ भनेर सुनेको थिएँ क्या मैले।
हो
अब यसपालि फर्स्ट हो यो होइन, हाम्रो चाहिँ कस्तो हुन्छ होइन, तर आउँछ अरे यतातिर भनेर यहाँ गाउँमा सुनेको थिएँ।
हो।
त्योभन्दा अगाडि दसैँभन्दा अगाडि चाहिँ त्यो तयारी गरिदियो भने रेडिमेड गरेर राखिदियो भने चाहिँ आम्दानीको स्रोत पनि के बढ्छ।
अब हो बढ्छ होइन। र जाम गरेपछि एक दुई दिन राख्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ होइन। सुरुमा काम गर्दाखेरि जाम गरेर खेलिहाल्न त मिल्दैन नि त।
मिल्दैन मिल्दैन।
त्यही भएर अब त कति 15-20 दिन होला होइन लगभग। अब
15-20 अहिलेदेखि तयार गरेर अहिलेदेखि रेडी गऱ्यो भने कन्ट्रोल गर्नुको लागि म
हजुर हो, अहिले सकिन्छ।
किनभने सकिने
अहिले फेरि यहाँ भिजिटरहरू पनि अलिक कम हुनुहुन्छ होइन, सहज पनि छ नि त।
कम पनि हुन्छ, सहज पनि छ होइन। चाँडोभन्दा चाँडो गरिदियो भने चाहिँ सजिलो हुन्छ भनेर
चाँडोभन्दा चाँडो अब नगरले गरिदिनु पर्यो है।
गरिदिनु पऱ्यो।
अब दाताहरूलाई गुहार्ने कुरा भएन र श्रमदाताहरूले पनि त्यो चाहिँ सक्नुहुन्न होइन, सक्ने त भएको छ।
गुहार्ने कुरा भएन, सक्नुहुन्छ अब त्यही हो। अब दाताहरू पनि अब जति दिइसक्नुभयो दिइसक्नुभयो, अब आह्वान गरेर हुन्थ्यो, तर नगरलाई भएपछि अब नगरको क्राइटेरिया अनुसार चल्नुपर्ने भयो क्या यो।
हो हो
त्यही भएर अस्ति समिति नै बनाउनु भएको छ होइन दत्त मामाले। त्यो समितिले पनि अब छिटो छिटो सुचारू गर्नलाई छिटो गरेर अब आम्दानीको स्रोत भनेको त्यही हो, यहाँ हाम्रो मेन टार्गेट त्यही थियो। अब त्यो नै चिल्ड्रेन पार्क थियो होइन, चिल्ड्रेन पार्कले नै गर्दाखेरि नै भएको हो, किनभने हामीले 2-2.5 महिना 5 लाखसम्म पुऱ्याएको थियो
हो, चिल्ड्रेन पार्क हो, 2-2.5 महिनाभित्र 5 लाखसम्म पनि नगरलाई होइन आम्दानी दिनुभएको थियो।
महिना क्रस भएको थियो। अब अहिले त त्यो अलिकति भएर होला, अनि त्यो सबभन्दा छिटो चाहिँ यो बन्यो भने चाहिँ हामी दसैँ तिहारमा हामी त्योभन्दा पनि बढी उठाउन सक्छौँ।
हो
हामी डाइरेक्टली उठाउँछौँ, हामी छोड्नु पनि छोडेका छौँ, तर नगरलाई सेवा हुन्छ, नगरलाई सहयोग हुन्छ भने हामी गर्छौँ, किनभने धरानी जनताहरूले दिनु पनि हुन्छ क्या, दिनु पनि भएको छ क्या, त्यो काट्नु पनि भएको छ, धरानबाट बाहिर पनि काट्नु भएको छ क्या, काट्नु भएको छैन भनिँदैन, काट्नु भएको छ, सहयोग पुऱ्याउनु भएको छ, तर अलिकति यहाँ चाहिँ छिटो चाहियो क्या हामीलाई, छिटो चाँडोभन्दा चाँडो, किनभने यहाँ मेन आकर्षण नै त्यो हो चिल्ड्रेन पार्क।
हो हो, सबैभन्दा अब सबै ठाउँ त अरू त छँदैछ नि होइन, तर चिल्ड्रेन पार्क त छैन।
हजुर, यहाँ चिल्ड्रेन पार्क बच्चाहरूको लागि त छैन, अनि यहीँ मात्र धरानभरिमा यहीँ मात्र थियो, अल धरानमा यहाँ मात्र थियो, त्यो पनि हामी एउटा नानीहरूको मनोवैज्ञानिक बुझेर हामीले बनाएको हो त्यो।
हो हो हो।
अब त्यसमा चाहिँ अब छिटोभन्दा चाँडोभन्दा चाँडो गरिदियो भने झन् राम्रो हुन्छ क्या। त्यो चाहिँ अब सजिलो
र यहाँ भिजिटरहरूलाई पनि नानीहरूसँग आउनुहोस् भन्नेलाई पनि सजिलो हुन्छ नि त होइन अहिले त।
सजिलो हुन्छ। नानीहरूले नै नानीहरूको लागि बनाएर जुन टार्गेट बनाएर नानीहरूले तान्ने हो क्या गार्जेनहरूलाई चाहिँ।
हो
अनि गार्जेनहरूले नानीहरूको मनोवैज्ञानिक बुझेर नानीहरू खुसी भएका पनि हुन्छ नि गार्जेनहरूलाई, तपाईँ हामी गर्नु सक्छौँ कहाँ कहाँ पुगिन्छ नानीहरू केटाकेटीको लागि भने धरान नै हो नि, धरानको
हो। र चिल्ड्रेन पार्कमा चाहिँ चाँडोभन्दा चाँडो यो
बाटो सम्भाल्ने, बालुवा ल्याउने, मङ्की बार बनाउने, त्यो भत्किएको त्यो चक्लेट बनाइदिने भयो।
हो
त्यति भएपछि गरिदिनु चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो नगरले चाहिँ, नगरपालिकाले
त्यो काम चाहिँ गरिदिनु पर्यो है। यहाँ दाईहरू बसिराख्नु भएको छ, दाईहरूको त ड्युटी हो, तर अब नगरलाई आम्दानी दिनु नै प्रयास हो नि त होइन,
होइन। त्यो चाहिँ अब ड्युटी हो, नगरले नै अब प्राइभेट होइन यो, अब नगरपालिकामा समुदाय भइसकेपछि अब नगरले पनि यसमा चाहिँ चाँडोभन्दा चाँडो चाँडो गरिदिनु, यसमा चाहिँ नगरलाई नै फाइदा हुन्छ है।
गरिदिनु होला। ल हस्, धन्यवाद दाई। अहिले यहाँ गर्मीले होइन दाई, गर्मी यति धेरै छ
हो नि, साँच्चै गरम छ नि, छैन नि।
यो त यस्तो गर्नु त असुविधा छैन।
है, असोजमा यस्तो गर्मी चाहिँ थाहा थिएन भन्दै हुनुहुन्छ दाईहरू यहाँ शीतल खोज्दै छाना मुनि छहारी मुनि। र अहिले म पार्कतर्फ नै जान्छु है। यस्तो गर्मी छ, अब यस्तो गर्मीमा घुम्नका लागि किन त्यति भिडभाड छैन भनेर भन्नुभन्दा पनि है, यस्तो गर्मीमा घुम्नलाई आउँदै हुनुहुन्छ। अलिक अब शीतल भएपछि अझ भिड हुन्छ। र विशेष गरी यहाँ चाहिँ चिल्ड्रेन पार्कै हो नि त, चिल्ड्रेन पार्कै थियो विशेष पनि। र दर्शक महानुभाव, चिल्ड्रेन पार्क चाहिँ अब संरचनाहरू त्यो अब जब बिग्रेको संरचनाहरू चाहिँ थपिएको छैन, त्यो बनाइएको पनि छैन पुरै होइन। वाल लगाइयो, पुनर्निर्माण त भएको छ तर सामग्रीहरू चाहिँ लगाइएको छैन नि त। त्यही भएर यहाँ घुम्न आउनेहरूलाई पनि अब भित्र गएर नानीहरू खेलाउनुहोस् भन्न पनि अलिक गाह्रो है। र सकेसम्म दैनिकै जानकारी दिने प्रयास, दैनिकै त सम्भव हुँदैन र आज दिन बिराएर नै आएको छु है। यस्तो गर्मी छ, गर्मी भए तापनि घुम्नलाई त आउनु भएको छ। पारी निकै भिडभाड छ रोज गार्डनतिर भने म अहिले रक गार्डनमा छु। रक गार्डनमा चाहिँ अब यो बोट बिरुवाहरू हुर्किनलाई टाइमै लाग्छ नि त। अलिक यहाँ रुखहरू पनि माथि माथि मात्र छ, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ। आज चाहिँ म फिस पोन्ड पनि जान्छु। यहाँ चाहिँ माछाको अवस्था पनि हेरौँ। ओहो, अहिले त के भएर यति कालो भएको रहेछ। माथिल्लोपट्टि जाउँ, के कारणले हो? ल, ए माथिल्लोपट्टि रहेछ नि त माछा चाहिँ। माछाहरू यति ठुल्ठुलो भएको छ है। पानी चाहिँ के भएर यति मैलो भएछ? यस्तो छ। दाताहरूले बनाइदिनु भएको छ है, यति राम्रो। बिरुवाहरू किन्दैछ, माथि धरान लेखिएको छ भने म चिल्ड्रेन पार्कै जान्छु। चिल्ड्रेन पार्कलाई चाहिँ विशेष गरी चाँडोभन्दा चाँडो बनाउनु पर्छ जस्तो नै लाग्छ है। अहिले म यताबाट जान्छु। यहाँ मितेरे फुल भइहाल्यो। मितेरे फुल को सम्पूर्ण काम सकिएको छ, अब रङरोगन मात्र बाँकी। यस्तो गर्मी छ र पनि चिल्ड्रेन पार्कमा केटाकेटीहरू देख्न सक्नुहुन्छ। र रक गार्डेनको चाहिँ चिल्ड्रेन पार्क नै विशेष हो र विशेष छ अहिले पनि। अहिले अब निर्माण भइसकेको छैन नि त, अहिले सामानहरू त्यति धेरै छैन र पनि नानी चाहिँ अभिभावक लिएर है। र विशेष गरी यो चाहिँ धरान समाज युकेले बनाइदिनु भएको हो। यहाँ म देखाउँदै जान्छु अगाडि। घामको कुरै नगरौँ। यस्तो छ, नानीहरू खेल्दै हुनुहुन्छ उहाँहरू। यसरी नानीहरूले गर्दा अभिभावकहरू पनि आउनै पर्ने हुन्छ। यस्तो छ, यो बिग्रिएको छ यो चकाल चुकुल है एउटा। भने यहाँ मङ्की बार छैन, पिङ पनि एउटा मात्रै छ, एउटा अर्को चाहिँ सञ्चालनमा आएको छैन। अब यो चाहिँ धरान समाज युके ले चाहिँ यो दाताले चाहिँ बनाइदिनु भएको हो र सचेत धरानी समूहले चाहिँ निर्माण गर्नुभएको हो। र अहिले यहाँ देख्न सक्नुहुन्छ अभिभावकहरूसँगै यस्तो छ। यहाँ ल खेल्दै हुनुहुन्छ। यहाँ वाल लगाइसक्नु भएको छ। वाल लगाइसके पनि यहाँ सामानहरू चाहिँ राखिएको छैन। यसलाई चाहिँ चाँडो बनाइदिनु होला। यो चाहिँ दसैँभन्दा अगाडिसम्म बनिसक्यो भने चाहिँ यहाँ चाहिँ अब घुम्न आउनुहुने नानी अभिभावक सबैलाई सहज हुनेछ भनेर जानकारी दिएँ। यस्तो छ, गर्मीले गर्दा यता उता लागिराख्नु भएको छ। गर्मी, यति धेरै गर्मी। यस्तो छ, नानीहरूसँग आउनु भएको छ। र यहाँ यो मङ्की बार यस्तो छ। अब यसलाई नै बनाएर राख्ने हो कि होइन फेरि ल्याउने हो भन्ने कुरा हो। निकै नै भइसक्यो। भदौ 13 गतेको बाढीले हो नि त यस्तो क्षति गरेको। अब आज असोज 6 गते 5 गते, आज भोलि 6 गते 5 गते भइसकेको छ। 5 गते जाँदासम्म पनि अब यो वाल, ग्याबिङ वाल र रिटेनिङ वाल चाहिँ लगाइएको छ, तर यहाँ सामानहरू चाहिँ ल्याइएको छैन, बनाइएको छैन। र यहाँबाट चाहिँ पारी देख्न सक्नुहुन्छ झाँक्रीदह र वाटर फाउन्टेन पनि आज बत्तीको कारणले गर्दा होला चलिरहेको छैन र भिडभाडै छ, घुम्न आउनेहरू आइराख्नु भएको छ। यस्तो घाम छ है, र पनि उहाँहरू आइराख्नु भएको छ। यस्तो छ। र पुलमा यहाँ नम्बर पनि राखिसक्नु भएको छ है, एन्टेक 2113 2114 2115 2116 वाला वाला भनेर मेतेरी पुल लेख्नु भएको छ। यस्तो छ है रक गार्डेनको पछिल्लो अवस्था बारे जानकारी। यहाँ माथि एकदमै राम्रो धरान लेखिएको छ। घाम लाग्दा चाहिँ यहाँ चाहिँ अब फोटो खिच्न घुम्न चाहिँ एकदमै राम्रो छ। यहाँ मौसम चाहिँ होइन, अब यहाँ खेल्न नानीहरूलाई चाहिँ अलिक गाह्रो, हावा पनि आउँछ र खेल्ने सामग्री चाहिँ यहाँ तल पनि राखिएको छ नि त। यसरी जहाँ राखिएको छ त्यहाँ नै नानीहरू खेल्नुहुन्छ। त्यही भएर यो चिल्ड्रेन पार्कलाई चाहिँ चाँडोभन्दा चाँडो यो सामग्रीहरू खेल्ने सामग्रीहरू चाहिँ राखिदिनु पर्छ भन्ने हाम्रो पनि अनुरोध है। यहाँ पर सानी राई आमाको यहाँ चौतारा फलाइचामा चाहिँ फुल रोपेर जानुभएको थियो, कति ठुल्ठुलो भइसकेको छ है भनेर मैले यो चिल्ड्रेन पार्कदेखि नै देखाएँ है। फुलिरहेको छ ढकमक्क रोपेर। अहिले उहाँ युकेमा हुनुहुन्छ होला है, तर उहाँले रोपेर जानुभएको फुलहरू चाहिँ ढकमक्क फुलेको छ। यसरी देखाइरहँदा उहाँले चिनी पनि सक्नुभयो होला। र अहिले चाहिँ आकाशदेखि नै पानी आइरहेको छ नि त, त्यही भएर पनि फुलहरूलाई अझ सहज भएको छ। यस्तो छ, खेलाउँदै हुनुहुन्छ यहाँ यसरी। केटाकेटीले गर्दा चाहिँ अभिभावकहरू पनि धेरैभन्दा धेरैजना आउनुहुन्छ नि त यहाँ। यस्तो छ, भिडभाड छ यहाँ। अरूभन्दा पनि चिल्ड्रेन पार्कै विशेष।
भयो
गल्नु भयो नि त अनि। ल
भयो ल,
यस्तो घाम छ है, घामको त कुरै नगर ल।
केही काम छैन। हजुर, एकदम छ।
नमस्कार, नानीहरूसँग हो?
नमस्कार। हजुर, नातिहरूसँग, नाति कुद्छ यहाँ माथि कुद्दैछ।
ए नाति, नाति ल। ए आज नातिहरूसँग छुट्टी आज।
नातिहरूको छुट्टी मनाइदिएको नातिहरूलाई।
ओहो, र धरान कतिबाट?
धरान हाम्रो 11।
11, धरान 11बाट आज चाहिँ नानीहरूलाई लिएर होइन, छुट्टीको दिन पनि हो।
हजुर, नातिहरूलाई छुट्टी मनाउनु ल्याएको नि यहाँ।
ओहो, र सधैँ आइराख्नुहुन्छ होला आउन त
म प्रत्येक शनिबार छुट्टी भयो भने उनीहरूलाई यहीँ ल्याउँ खेलाउने।
है? र हो हजुर।
यहाँ पहिले राम्रो थियो नि त, अहिले अब यो बगाएर राम्रो बनाएर रहेछ, बनाइसकेको रहेनछ। खालि यिनीहरू यहीँ मात्रै रमाउँछन्।
र यो हो चिल्ड्रेन पार्क होइन,
चिल्ड्रेन पार्कले गर्दाखेरि राम्रो हुन्छ।
बजारमा पनि छन त छ होइन, तर पनि हजुर
होइन, बजारमा धेरै भिडभाड अनि अलिक वातावरण त्यस्तै छ नि त बजार भनेको।
हो, यहाँ चाहिँ खोला पनि नजिक भयो
खोलाको किनारमा अब नयाँ ठाउँ पनि, त्यो भएर बच्चाहरू बढी मन पराउँछन्।
र यसलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्ने भयो है।
हजुर हजुर, चाँडोभन्दा चाँडो यसरी नै सबैले श्रम गरेर बनाउनु भएको, उहाँहरूलाई अझै छिटो बनाइदिनु भयो भने बच्चाहरू रमाउँथ्यो भन्ने ठुलो मान्छेहरू पनि।
हजुर हजुर। अब नानीहरूले त बिग्रेको छ भनेर थाहा पाउनुहुन्न, जाउँ कि जाउँ भन्नु नै हुन्छ।
त्यही त खालि यहीँ मात्रै, यता अरू ठाउँ जानु मान्दैन, खालि पहिले यहीँ आउनु मन पराउँछन् क्या बच्चाहरू चाहिँ।
हजुर।
तपाईँ के भ्लगर हो कि युट्युबर?
हाम्रो चाहिँ अनलाइन मिडिया छ ल।
ए अनलाइन मिडियाबाट।
हजुर, धरान अनलाइन मिडिया हेर्नु होला र लाइक कमेन्ट सेयर
ल, तपाईँहरूलाई होइन हामी गर्छौँ, हजुर हेर्छौँ।
हेर्नु नै हुन्छ होला यहाँको, यहाँ आइराख्नुहुन्छ भनेपछि। र कस्तो बन्यो र कस्तो बन्दैछ तपाईँको विचारमा?
होइन, यो त अति राम्रो बनाउनु भएको छ।
हजुर हजुर
यसले अझै सुधार गर्दै लाँदा झन् राम्रो हुने कुराहरू हो।
हजुर।
सबैले साथ सहयोग गर्दै लानुपर्छ। सबैजना मिलेर बनाइयो भने राम्रो पनि हुन्छ भन्ने चाहिँ मेरो पनि सोच हो। म पनि अस्ति दुई तिनचोटि यहाँ आएँ श्रम गर्नुको लागि।
श्रमदानमा। हजुर।
हामीले बिरुवाहरू पनि रोप्यौँ माथि 2 दिन, पोहोरको साल परारको साल यहाँ गरेको छु मैले पनि।
ए
धेरैचोटि होइन, म 5 चोटि गएको छु म यहाँ चाहिँ।
5 चोटि।
ओहो, धेरै नै हो नि त।
मेरो चाहिँ बसोबास बिराटचोकमा हो।
ए, बिराटचोकको हुनुहुन्छ?
यहाँ नातिहरू नानीहरू मात्रै यहाँ बस्छन्।
ओहो।
नातिहरू यहीँ पढ्दैछन् कि, अनि बाबुआमा चाहिँ युकेमा गएर, त्यसले गर्दाखेरि म चाहिँ उतैबाट आएको हो आउनु चाहिँ।
ए, बाहिर हुनुहुन्छ। ए, बिराटचोकदेखि आउनु भएको
हजुर, म प्रत्येक शनिबार आउँछु यहाँ नातिहरूलाई भेट्नलाई।
नानीहरूलाई भेट्न? ओहो, र आएर हजुर, आएर घुमाउन पनि निकाल्नुहुन्छ?
राम्रो छ, एकदम राम्रो छ। हजुर हजुर, जहिले शनिबार छुट्टी भयो भने बिहानै फोन गर्छ नातिहरूलाई त, ल बाजे आउनु पऱ्यो भनेर।
ओहो। ए, ओहो, ल एकदमै राम्रो बनेको छ है।
त्यस्तो छ, राम्रो छ, राम्रो छ, राम्रो एकदम वातावरण पनि राम्रो छ होइन।
हजुर।
सुनसान वातावरणमा सबैले साथ सहयोग पनि गरिरहनु भएको छ, हामीले पनि गरिरहेको छौँ।
हो।
राम्रो कुरा हो यो कुराहरूलाई।
र अब यो विशेष गरी चिल्ड्रेन पार्क है, अब बाढीले
हजुर, यसले चाहिँ अलिक तत्कालै अझै सबैजना मिलेर बनाइदिनु भयो भने चाहिँ झन् राम्रो।
हजुर है,
बच्चाहरूलाई चाहिँ थाहा हुँदैन नि त यहाँ बिग्रिएछ भनेर, उनीहरूले पहिलेको त्यो दिमागमा चाहिँ कन्सेप्ट बसिरहेछ, अनि त्यसैमा चाहिँ उनीहरू यहाँ ल्याउने बित्तिकै उनीहरू यतै मात्रै छिर्छ।
हो हो। र यो चाहिँ चाँडोभन्दा चाँडो होइन,
त्यस्तो छ। ल हजुर हजुर, बनियोस् भन्ने। ल
अब त नगरले नै बनाइदिने होला होइन?
हजुर, अब त नगरले बनाउनु पर्यो र अरूले पनि सपोर्ट गर्नु पर्यो।
हो, हस्तान्तरण भइसक्यो। हो, अरूले पनि सपोर्ट गरिराख्नु भएको छ। र जाँदा जाँदै आज हामी यो चिल्ड्रेन पार्कमा छौँ, रक गार्डेनको चिल्ड्रेन पार्कमा। जाँदा जाँदै के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई?
ल, सम्पूर्णलाई अब यसरी नै तपाईँहरू गर्नुहोस्, सबैजना मिलेर बनाउँ भन्छु म चाहिँ सबैजनालाई।
हजुर
यो मेरो आग्रह पनि हो र सबैले साथ र सहयोग पनि चाहिन्छ।
हजुर।
यहाँ पनि यहाँको नगरहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेरो नाम चाहिँ मणिराज आङदेम्बे।
र ए, आङदेम्बे,
हजुर, म चाहिँ हाल धरानमा छु र बिराटचोक हो मेरो चाहिँ मूल।
बिराटचोक।
हजुर, ल धन्यवाद, ल धन्यवाद,
ल हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले मैले कुराकानी गरेँ है। गर्मी एकदमै छ र चिल्ड्रेन पार्कलाई चाहिँ विशेष गरी ध्यान दिनु पर्यो भनेर हाम्रो पनि अनुरोध है।
उता जाउँ अब।
उहाँहरू निकै टाढा टाढाबाट आउनुहुन्छ र हस् धन्यवाद।
धन्यवाद।
र अहिले चाहिँ यस्तो छ नि त अवस्था, र बनिसकेपछि अझ भिडभाड हुनेछ भनेर जानकारी दिएँ। र अन्तिम समय र साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको कुराहरू अवश्य पनि लेखेर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट हुने नै छ। हस् त, नमस्ते।